हेलो, तपाईलाई स्वागत छ हाम्रो भ्लगमा।
हेलो, सबैले सब्स्क्राइब गरिदिनु होला,
लाइक पनि गर्नु होला।
नमस्ते, welcome to my vlog. आज फेरि आइसकेका छौँ हामी नयाँ भ्लग लिएर।
साथीहरू, म चाहिँ आज मेरो छुट्टी भ्याइएर लागेँ अब। हजुर नै यहीँबाट अङ्कल यहीँ हुनु होला। हिँडे हाम्रो घर है, यो मेरो घर हो सुन्तलाबारी। यहाँ पनि 5 मिनट जति उकालो हिँडेर अनि अटोमा जानुपर्छ। 10 दिनको छुट्टी थियो, 10 दिनको छुट्टी भ्याएर म चाहिँ अब लागेँ है, जन्मथलो छोडेर कर्मथलोतिर। हेरौँ अब यहाँभन्दा पछि चाहिँ छुट्टी अलि ढिलै नै आइन्छ होला, छिटो आइँदैन। लगभग 4-5, 5-6 महिना जति नै लाग्छ होला अब पछि आउनलाई चाहिँ। हाम्रोतिर सुन्तला चाहिँ बहुत धेरै छन् कि, हेर्ने पुरै सुन्तला बारी हो यो। यता माथितिर माथिरका सानातिना छन् भने तलतिर ठुला ठुला छन्। उकालोमा टक्कै हिँडेर अटोमा जाने हो। यहाँ हल्का माथिसम्म हिँडेपछि अटो पाउँछ, अटोमा जाने हो नि। ओके, यो घरको अङ्कल र म सँगै जाने भनेको, अङ्कल चाहिँ माथि उयो माथि अटोमा छिटै गइसक्नु भयो अरे। म चाहिँ जाँदैछु, त्यहाँ भेट भएर बाउ छोरा चाहिँ सँगै जान्छौँ है हामी। अटो अङ्कलले चलाउनुहुन्छ, म बस्छु अनि जाने है। म चाहिँ अब अटो भएको ठाउँ पुग्नलाई ऊ माथि अटो उकालो चढेर जानुपर्छ होला। बाटो हिँडेर फाइनल्ली अटो भएको ठाउँमा पुगियो। यिनी पनि सुन्तला भारी। फाइनल्ली हिँडियो अटोमा। अङ्कलले अटो चलाउनु भएको छ, म बसेको छु। हिँड्यो है। यहाँदेखि अब बाप्याचर गइन्छ, बाप्याचरबाट गाडी चढिन्छ अनि सुर्खेत गइन्छ। मेरो गाउँ हो यो। यो हामीले पहिला बाख्रा चराउने ठाउँ हो यो। त्यो पारी भनेको त्यो भल्ले हो, यता माथिको यो लाटीगेडा हो, गोरु लडाउने ठाउँ पनि हो। अटोबाट झरेर अब हिँड्दैछु। अब गाडी लाग्ने ठाउँसम्म जाँदैछु है म। अटोबाट चाहिँ म झरिसकेँ, अङ्कल उता गइसक्नुभयो, अब चाहिँ म एक्लै भएँ। अब यहाँदेखि चाहिँ अब सुर्खेत जाने गाडीको पर्खाइ गर्नुपर्छ यहाँ अगाडि गएर रोडमा। अब कति बेला आउँछ अनि गाडी आयो भने त्यसमा चढेर हाम्रो यात्रा अब पञ्चपुरीदेखि सुर्खेतको वीरेन्द्रनगरको यात्रा तय हुन्छ है। अब म चाहिँ अब गाडी आउने ठाउँमा हेर्नेर पुगम पुगम भएको छु। अब त्यहाँ गएर हेरौँ अब कति गाडीको प्रतीक्षा गर्नुपर्ने हो। ठ्याक्कै गाडी आएको समय भएको भए त हुने थियो। बराइचेको जङ्गलमा पुग्यो है यो।
यो चाहिँ बराइचेको जङ्गल है, हेर्नु न यो बराइचेको जङ्गल हो। हिँडिरहेको छु, अब थोरै छ रोडमा पुग्न चाहिँ, अब थोरै छ। अनि ओके साथीहरू, अब चाहिँ लगभग यहाँ म आधा घन्टादेखि 45 मिनट बसको प्रतीक्षामा बसिसकेपछि बल्ल गाडी आइरहेको छ। गाडीमा सिट छ कि नै, फेरि हाम्रोतिर सिट क्षमताभन्दा धेरै नै राख्छ कि, धेरै नै प्याक भएर आउँछ गाडी। गाडी चाहिँ ऊ परदेखि आयो होइन। अब यहाँ सिट छ कि छैन भन्ने कुरा चाहिँ खासै थाहा। ए छोड। फाइनल्ली अब हाम्रो यात्रा सुर्खेतदेखि काठमाडौँको। सुर्खेत पनि 2 दिन बसिसक्यो होइन। भाइ चाहिँ पुर्याउनु जानु लाग्छ। अब 3 बजेको फ्लाइट छ, जानु पर्यो। पछाडिबाट आउँदै भएको त हाम्रो भाइ हो होइन, पुर्याउनु जानु लागेको। यस्तै हो, हेरौँ अब छुट्टी मिल्यो भने फेरि हाम्रो होइन। फाइनल्ली हामी स्थिर खोलाको पुलमा पुग्यो है, स्थिर खोला। हाम्रो सुर्खेतको रेडियो नेपाल बहुत राम्रो छ है हाम्रो सुर्खेत। भाइ चाहिँ मलाई पुर्याउनु जानु लाग्यो, एयरपोर्ट पुर्याएर फर्किन्छ। म चाहिँ काठमाडौँको यात्रा। आज चाहिँ बहुत शीतल छ फेरि है। पछाडिबाट भाइ देखिरहेको छैन, आउँदैछ त बिस्तारै आइरहेछ हाम्रो भाइ हो यो। राम्रो छ है एकदम। रेडियो नेपाल, सुर्खेत रेडियो नेपाल। फाइनल्ली हाम्रो भाइहरू पनि आइपुगेका छन्, एउटा बाइकमा 3जना बसेर होइन। ए रिजोर्ट पुग्यो होइन। कपाल पनि बहुत लामो भइसकेको रहेछ क्या, अहिले गएर कपाल पनि काट्नुपर्छ। सुर्खेतको ए रिजोर्ट है, ए रिजोर्ट सुर्खेतको ए रिजोर्ट पुग्यो। शीतल भइरहेछ आज चाहिँ। म चाहिँ अहिले बोर्डिङ पास लिएर बसिरहेको छु है, वेटिङ रुममा बसिरहेको छु। 3 बजेको फ्लाइट हो। कति बज्यो अहिले भनेपछि समथिङ 2:30 भएछ। 3 बजेको फ्लाइट हो। यति बेला चाहिँ म यहाँ वेटिङ रुममा बसिरहेको छु। हेरौँ कति बेला हुन्छ गइन्छ। फाइनल्ली काठमाडौँ जाँदै सुर्खेत एयरपोर्टबाट। अब चाहिँ म चाहिँ काठमाडौँ जाँदै है सुर्खेतदेखि। भर्खरै 3 बजेको फ्लाइट हो, 5-10 मिनट ढिलो भइसकेको छ। म चाहिँ बसिसकेको अवस्था।
You're actually at my seat, but it's okay.
Thank you. मेरो सिटमा चाहिँ पर्नु भएको छ। ठिकै छ, हेरौँ बिस्तारै अब हाम्रो यात्रा काठमाडौँको हुन्छ होइन। अनि मेरो हाजिर पनि आजकै हो।
नमस्ते आदरणीय यात्री महानुभावहरू, म तर्फबाट कप्तान समृद्ध अधिकारी र अन्य उडान कर्मचारीहरू यहाँहरूलाई यस ATR 72 विमानमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो काठमाडौँसम्मको उडानको समय 1 घण्टा 15 मिनटको हुनेछ र हामी 15,005 फिटको उचाइमा उड्नेछौँ। आफ्नो सुरक्षाको लागि सिटको पेटी राम्ररी बाँध्नुको साथै सिटलाई सिधा र झ्यालको सेट खुला राखिदिनुहोला। साथै सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। सम्पूर्ण उडान अवधिभर मोबाइल फोनको स्विच बन्द गरिदिनु हुन अथवा फ्लाइट मोडमा राखिदिनु हुनका साथै धुम्रपान तथा विद्युतीय धुम्रपान पनि निषेध गरेको जानकारी गराउँदछौँ। धन्यवाद।
हामी चाहिँ
Good afternoon, dear valued passengers. On behalf of Buddha Air, Captain Samriddha Adhikari and entire crew would like to welcome you on board this ATR 72 aircraft.
अब के अरे sorry सुर्खेतदेखि काठमाडौँको यात्राको लागि हामी प्लेनमा बसिसकेका छौँ।
We shall reach Kathmandu in 1 hour 15 minutes and we shall be flying at an altitude of 15,500 feet.
ल यही हो है, यहाँदेखि चाहिँ start भएर plain अगाडि बढिसकेको छ।
For your own safety, please fasten your seatbelt whenever you are seated. Keep your seat in an upright position and window shade open.
मेरो चाहिँ प्लेनको पहिलो यात्रा हो है, फेरि अहिलेसम्म म प्लेनमा चढेको पनि थिएन।
For safety reasons, please switch off all of the non-medical electronic devices during takeoff and landing. Mobile phones are required.
हाम्रो प्लेन भने अहिले धावन मार्गमा छ, उडेको छैन, गुडिराखेको छ। ओ अहिले कस्तो फास्ट उडिरहेको छ अहिले चाहिँ, यस्तो देखिराखेको छ। हामी धेरै उचाइमा पुगिसकेका छौँ, उचाइमा गइराखेको छ अझै पनि हाम्रो प्लेन। तल भुइँमा चाहिँ रोडहरूमा गाडीहरू हिँडेको चाहिँ देखिरहेको छ है। हामी अझै पनि धेरै माथिको उचाइमा गइसकेका छौँ। मेरो चाहिँ ओ my God, अझै पनि हामी उचाइमा गइराखेका छौँ क्या। मेरो चाहिँ पहिलोचोटिको प्लेनको यात्रा हो। तल त कस्तो देखिरहेको छ साथीहरू, म देखाउँछु है तपाईँ। हेर्नु न, तल भने पुरा यो जङ्गल देखिरहेको छ होइन, यो जङ्गल देखिरहेको छ, जङ्गल पनि यस्तो देखिरहेको छ क्या। म चाहिँ यता झ्यालतिरको सिटमा परेको छु होइन, अनि त्यही भएर पनि देखाउन पाइरहेको छु क्या। यस्तो यत्रो उचाइमा गइरहेको छ हो, अझै पनि हाम्रो धेरै नै उचाइमा गइरहेको छ। हो, कोही बेला माथि जान्छ, कोही बेला चाहिँ तल आउँछ होइन, यस्तै छ। यसमा चाहिँ पुरै सिटमा मान्छेहरू छैन है, लगभग आधी जति नै खाली छ। हेर्नु सक्नुहुन्छ यता पछाडितिर पारीतिर, यहाँबाट चाहिँ पुरै बाहिर देखिरहेको छ क्या। कति बेला चाहिँ सर माथि जान्छ भने कति बेला सर तल आउँछ क्या, रमाइलो भइरहेछ है। तल भने घरहरू देखिरहेका छन्, रोडहरू पनि देखिरहेको छ। अघि अलि उचाइ कम थियो र लगभग गाडीहरू पनि हिँडेको देखिरहेको थियो भने अहिले धेरै नै हामी हाइटमा गइसकेका छौँ, त्यही भएर गाडी भनेको देखिएको छैन। रोडहरू घरहरू भने देखिरहेका छन्, गाडीहरू चाहिँ हिँडेको देखिएको छैन है। अहिले रोडहरू घरहरू चाहिँ भने देखिरहेका छन्। पुरै नदी पनि देखिरहेको छ, तल त देखिएको चाहिँ त्यो नदी हो। घरहरू पनि देखिरहेका छन्, नदी देखिरहेको छ। प्रायः गाडी चाहिँ हिँडेको देखिरहेको छैन अहिले, किनकि अहिले हामी धेरै उचाइमा गइसकेका छौँ। अघि नै भने एकदम कम उचाइमा थियौँ कि हामी, त्यति बेला भने गाडी अटोहरू बाइकहरू हिँडेको देखिरहेको थियो। अहिले चाहिँ धेरै उचाइमा गइसक्यौँ हामी, त्यही भएर पनि देखिरहेको छैन है। हामी धेरै उचाइमा छौँ है। यो त कुहिरो पनि यति तल देखिरहेको छ, यो कुहिरो देख्न सक्नुहुन्छ, यो कुहिरो यति तल छ। हामी चाहिँ धेरै नै उचाइमा छौँ क्या। त्यो तल तल कति घरहरू पनि अहिले त झन् साना झन् साना। तलको गाउँ भने कोही ठाउँमा बाक्लो बाक्लो गाउँहरू देखिन्छ भने कोही ठाउँमा त एकदम पातलो क्या देखिरहेको छौँ हामीहरूले। कहाँ आइपुग्यो भन्ने केही थाहै छैन है। खोला जस्तो पनि छ यार, त्यही मात्रै देखिन्छ।
होला। साथै सुरक्षाको कारणले विमानबाट नउत्रिएसम्म प्रयोग नगर्न हुन अनुरोध गर्दछौँ। अतिरिक्त सेवा सूचना आवश्यक भएमा विमानस्थल स्थित हाम्रा कर्मचारीसँग सम्पर्क राख्नुहोला। धन्यवाद।
अब हामी चाहिँ केही समयपछि
May we have your attention, please? We have begun our descent for Tribhuvan.
अब चाहिँ पुग्नै आँटिसक्यो हामी। अब केही छिनमै हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन्छौँ। एकदम सुर्खेतदेखि काठमाडौँको यात्रा एकदम राम्रो भयो, ठिक छ, रमाइलो भयो, आरामदायी भयो, एकदम रमाइलो भयो है त। हामीहरू चाहिँ काठमाडौँमा आइपुगेका छौँ। हेर्नु न, काठमाडौँको घरहरू, काठमाडौँको सहर चाहिँ देखिसकेको छ। ओ my God, कस्तो एकदम एकदम डाउन गइरहेछ के। ऊ काठमाडौँको धरहरा पनि देखियो है, सायद यहाँबाट चाहिँ देखिँदैन होला। काठमाडौँको धरहरा चाहिँ देखिरहेको छ है। सायद मोबाइलले चाहिँ देखिन्छ कि देखिँदैन थाहा भएन, मोबाइलमा चाहिँ यहाँबाट भने चाहिँ देखिरहेको छ है। मोबाइलबाट चाहिँ देखिन्छ कि देखिँदैन थाहा भएन, तर धरहरा चाहिँ हो यहाँनिर यो देखिरहेको छ। एकदम डाउनमा गइरहेछ के, यस्तो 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 हुन्छ हो, ढोक्लेक ढोक्लेक हुन्छ हो एकदम। हामीहरू चाहिँ एकदम डाउनमा गइरहेका छौँ। यहाँबाट चाहिँ गाडीहरू पनि ओ my God, कस्तो के त्यो यस्तो ढक्ला ढक्ला यस्तो कि एक साइड उल्टे पर्ने बेला चाहिँ यस्तो डर लाग्यो कि। अब चाहिँ हामी यस्तो डाउनमा गइरहेछ होइन, एकदम धेरै हाई थियो नि त अघि, त्यही भएर अहिले चाहिँ एकदम डाउन भइरहेको छ। हामी अब एयरपोर्टमा पुग्नै लागिसक्यौँ। हेर्नु न यो तल गाडीहरू हिँडेको चाहिँ कस्तो देखिरहेको छ कि रोडमा। हामी चाहिँ एयरपोर्टमा पुगिसक्यौँ है। कस्तो ओहो, नेपाल आयल निगम हामीले ड्युटी गर्ने ठाउँ तल्लो साइडबाट ल्यान्ड भयो होइन, कोटेश्वर साइडबाट। कस्तो के यो ल्यान्ड हुने बेला त यस्तो आवाज आएको क्या, झ्याम आवाज आएको।
आदरणीय यात्रु महानुभावहरू, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 29 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभिएसम्म र जहाज पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुटाल्नुहोला।
ओके हुन्छ,
सिटमाथिको सामान कक्ष खोल्दा कृपया ध्यान पुर्याउन हुन अनुरोध छ। कप्तान समृद्ध अधिकारी र अन्य उडान कर्मचारीहरू, बुधबारको यस उडानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिन अघि आफ्नो सामानको जाँच गर्नुहोला। शुभ दिन, नमस्ते।
ओके। बाहिरको तापक्रम चाहिँ 29 degree मात्रै रहेछ है।
Dear valued passengers, we have landed at Tribhuvan International Airport, Kathmandu.
अब म अघि सुर्खेतबाट आएको बेला सुर्खेतको तापक्रम त धेरै थियो क्या,
The outside temperature is 29 degrees Celsius. Please do not unfasten your seatbelt until the fasten seatbelt signs are switched off and the aircraft comes to a complete stop.
यहाँको चाहिँ 29 degree Celsius मात्रै रहेछ। एकदम एकदम राम्रो छ क्या मौसमलाई चाहिँ।
Please be careful while opening the overhead bins.
Captain Samriddha Adhikari and the entire crew would like to thank you for flying with Buddha Air and look forward to serving you again.
plane चाहिँ कुदिरहेको छ, plain चाहिँ रोकिएको छैन है, प्लेन चाहिँ कुदिरहेको छ।
We'd also like to request you to check your belongings before leaving the aircraft. Have a good day and namaste.
नमस्ते नमस्ते। अब चाहिँ प्लेन चाहिँ बिस्तारै रोकिँदैछ है। अब झर्ने टाइम भयो है। ब्याग मेरो लगेज चाहिँ केही पनि थिएन, एउटा यो झोला मात्रै थियो। अब चाहिँ काठमाडौँ पुगेर प्लेन भएर पनि अब झर्दै है। नमस्ते। फाइनल्ली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यो होइन। अब चाहिँ गाडीमा गएर अराइभलसम्म हामी चाहिँ गाडीमा जान्छौँ है। यहाँ चाहिँ प्लेनहरू चाहिँ बहुत धेरै छ क्या। यहाँ त यता सुर्खेत चाहिँ यही प्लेन गएर यहीमा हामी फर्किन्छौँ। एकदम धेरै छन् क्या, हावा आवाजहरू पनि एकदम डिस्टर्ब आइरहेको छ। हामी प्लेनबाट झरेर अब यो गाडीबाट अब बाहिरसम्म चाहिँ हामी यो गाडीमा जान्छौँ ल। हामीहरू चाहिँ गाडीमा चढेर अब बाहिरसम्म हामी हाम्रो यात्रा अब गाडीको हुन्छ। फाइनल्ली गाडीबाट पनि झऱ्यो है। अब चाहिँ हाम्रो यात्रा अफिसतिरको हुन्छ है। कस्तो धेरै समयपछि चाहिँ, धेरै भन्नाले लगभग कति 15-16 दिनपछि चाहिँ हामीहरू चाहिँ 15-16 दिनपछि चाहिँ म चाहिँ 15-16 दिनपछि चाहिँ काठमाडौँ फर्केको है साथीहरू। अब चाहिँ मेरो यात्रा चाहिँ अब मेरो अरू केही सामान पनि थिएन, म त्यहाँ कुर्नु नि परेन। फाइनल्ली अब सिधै अफिसको है मेरो यात्रा चाहिँ अब रमाइलो छ क्या। फाइनल्ली काठमाडौँ पुग्यो है। अघि 3:30 बजी चाहिँ सुर्खेतबाट आएको भने अहिले 4:30 भयो। 1 घन्टामा फाइनल्ली काठमाडौँ आइपुग्यो है। बुद्ध एयर हुँदै अब यात्रा चाहिँ अब टक्क अफिस जाने, भोलि बेलुकादेखि चाहिँ झमझम ड्युटी गर्ने बस्ने। अब के गर्ने त, घर जस्तो हुन्न, गर्नै पर्यो। त्यही भएर म चाहिँ अब यो मेरो अफिसमा पुगेँ। अब चाहिँ बेलुकादेखि ड्युटी गर्ने, फेरि कामहरू उही पुरानै जस्तै है। ओके साथी, ल म काठमाडौँ पुगेँ। ल।